हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद धन्यवाद।
नमस्ते, जय धरान, जय
जय धरान, जय हर्क साम्पाङ।
जस्तै उहाँ पनि श्रमदाता हो। म चाहिँ यो टी-सर्ट लगाएर हिँड्छु, उहाँलाई पनि दिएको छु।
हामीले च्यारिटी जति त्यसबाट डोनेसन उठ्छ, अब यहाँ हामी विदेशमा पनि गर्छौँ र त्यो खानेपानीको लागि चाहिँ हामी गर्ने हो, त्यसको विकासको लागि गर्ने हो। यो चाहिँ अब प्रेरणा चाहिँ हाम्रो मेयर साहबबाट पाएको आफूले है, गर्दाखेरि त्यसको लागि बनाएको भएको त्यसको गर्छ।
धेरै उहाँ ठुलो समाजसेवी छ।
यो हजुरको यो कार्य महान कार्य सफल होस् हाम्रो शुभकामना।
Thank you, धन्यवाद।
अब हामीले गर्न सक्ने केही छ, हामीलाई पनि छ भने जिम्मेवारी दिनु होला,
हजुर, एकदम स्योर हजुर। हामी काठमाडौँमा पनि हाम्रो सङ्खुवासभावासीहरूसँग पहल गर्दैछौँ यसलाई स्क्रिन गर्नुको लागि।
पानी लगाएर भन्नु है, त्यो एकदम सेचुरेटेड होला, राम्रो छ। सङ्खुवा सभा है तपाईँको।
हजुर, सङ्खुवासभा। अनि कलाकार साथीहरू पनि सबैलाई श्रम गर्न लाग्छौँ कि हामीले मेरो साथी। अब उहाँहरूले चाहिँ गीत गाउनेले गीत गाइदिनु भएको छ, खेल्नेले खेलिदिनु भएको छ, टेक्निसियनहरूले पनि त्यस्तै कन्ट्रिब्युट गर्नुभएको छ आफ्नै तरिकाले।
हामीलाई पनि श्रम गर्ने अवसर दिनु होला।
हामीलाई दिनु होला। गीतहरू गाउनु पर्ने छ भने पनि यति बेला
एकदम स्योर हजुर।
होइन, हामीले त्यो चाहिँ हृदय खोलेर होइन, हामीले अब कसरी सक्छौँ त्यो गर्ने चाहिँ हामी रेडी छौँ।
Thank you हजुर, भेरी काइन्ड तपाईँहरू।
सबैजना जोडिँदै जानुपर्छ, हरेक तरिकाले जोडिनु पऱ्यो।
यो महान कार्यहरूमा हामीलाई पनि अलिकति हिस्सा दिनुभयो भने काहीँ कतै हामीले पनि जिन्दगीमा पाप गरेको छ भने त्यो धोएर जान्छ भन्ने हामीलाई फिल
हजुर, होइन, अब हजुर विशेष गरी युवा पिँढीको साथीहरूले चाहिँ यस्तो विषयमा हामीलाई इन्करेज गर्नुभयो भने चाहिँ हामीलाई पनि एकदम ऊर्जा मिल्छ कि। हजुर, हामी त अब अलिकति अब घर गाउँनेहरूले
अब अलिकति मैले यहाँहरूलाई श्रमदानको बारेमा सुनाएँ है। यो श्रमदान भन्छ, के भन्न खोजेको श्रमदान भनेर तपाईँहरूलाई लाग्छ होला। मैले धेरैचोटि भनेकै कुरा हो। यो श्रमदान भनेको चाहिँ अबको नयाँ नेपाल जुन बन्छ, जुन हामीले बनाउनुपर्छ, त्यसको विकासको मोडल हो है। अब हरेक मान्छेलाई बेल्चा, गैँची, कोदालो, चुट्टोसँग हामी जोड्छौँ। उसले कतिवटा डिग्री गरेको छ, उसँग कति तले घर छ, कति बिघा खेत छ, कति तोला सुन छ भन्ने, कतिवटा गाडी छ, घोडा छ भन्ने कुरासँग हामी महत्त्व राख्दैनौँ। ऊ एउटा श्रमदाता हो। जस्तै उहाँ पनि श्रमदाता हो। म चाहिँ यो टी-सर्ट लगाएर हिँड्छु, उहाँलाई पनि दिएको छु। उहाँ होइन को हुनुहुन्छ, उहाँको के अरे आर्थिक अवस्था के छ, जीवनमूल अवस्था के छ, त्यो कुराहरू म वास्ता गर्दिनँ। उहाँ एउटा श्रमदाता हो, पसिना बगाउन आउनुहुन्छ। मलाई होइन देशलाई सघाउन आउनु। मैले यति बुझ्छु त्यो श्रमदानमा चाहिँ है। हाम्रो क्याप्टन सर यो त्यो भनेर त्यो ठाउँमा होला, त्यो होइन ठुलो होला विशेषणहरू, तर त्यो श्रम अभियानले चाहिँ उहाँलाई एउटा श्रमदाताको रूपमा मात्रै चिन्छ होइन। अनि उहाँ के गर्नुहुन्छ भन्दाखेरि पसिना बगाउनुहुन्छ। कसको लागि बगाउनुहुन्छ भने हर्क साम्पाङको लागि होइन, देशको लागि बगाउनुहुन्छ। श्रमदानबाट हामी के सिक्छौँ भन्दा हामी झगडा गर्दैनौँ। पार्टी हाम्रो लागि ठुलो कुरो होइन, कोही एमालेको होस् या कङ्ग्रेसको होस्, जोसुकै होस्, मलाई पाइप तानिदिए भयो
काममा सघाउ
है, जतासुकै होस् न हो होइन, हामी पाइप तानिदिए भइगयो नि त होइन, पाइप आयो भने भइगयो। हामी जातिको पनि कुरा गर्दैनौँ होइन, र विभिन्न खालको जुन कुराले हामीलाई विभाजन गरेको छ त्यो विभाजनको कुराहरू पनि गर्दैनौँ। हामीले देशलाई समृद्ध बनाउनुपर्छ भने, उत्पादन र निर्माणसँग जोड्नुपर्छ भने हामी सबै मिलेर पसिना बगाउनुपर्छ भन्ने मेरो मोटो हो। र अब यसलाई चाहिँ हामीले धेरै वर्ष पहिलादेखि, भन्नुको मतलब म इलेक्टेड भएदेखि नै अभ्यास गरिरहेको छु यो चिज। र यो श्रम गर्दाखेरि चाहिँ धेरै फाइदा रहेछ मैले देखेको। यसले हामीलाई इमान्दार पनि बनाउँदो रहेछ होइन, इमान्दार बनाउँदो रहेछ, जाँगरिलो बनाउँदो रहेछ, केही दिउँ दिउँ जस्तो लाग्दो रहेछ आफूलाई होइन, केही दिउँ कि के हो म पनि भन्ने विषय।
हेर्छु बिचरा हाम्रो त्यो श्रमदाताहरू, अब बिचरा भन्दा त अब फेरि त्यस्तो अर्थ नलाग्ला, आर्थिक अवस्था उहाँको त्यति राम्रो छैन मलाई थाहा छ होइन, तर पनि एउटा पाइप भए पनि म किनिदिन्छु भनेर पैसा भेला गरेर होइन, 50-50 रुपियाँ 100-100 रुपियाँ भेला गरेर पनि किनिदिनु भयो। अचम्म लाग्यो त्यो सम्झिँदाखेरि म त साँच्चै भित्रबाट एकदम धेरै होइन इमोसनल। जसले वर्षौँ मलाई सघाएको छ त्यही मान्छेले 100-100 200-200 रुपियाँ भेला गरेर होइन एउटा पाइप भए पनि किनिदिउँ भन्ने चेतना, त्यो चेतना कहाँबाट आयो? श्रम अभियानबाट आयो। त्यो श्रम अभियान नआएको भए त्यो मान्छेले योगदान गर्नुपर्छ भन्ने त्यो त हुँदैन। अनि यो कुराहरू चाहिँ कस्तो रहेछ भने देशप्रतिको एउटा योगदानको भावना, देशलाई माया गर्नुपर्छ भन्ने भावना होइन, अनि म इमान्दार भएर म पसिना बगाउँछु भन्ने एउटा चाहिँ त्यो एउटा अहिले त कस्तो भयो भने गफ गरेर खाने चलन आयो नि त होइन है, यताको गफ उता, उताको गफ यता, झगडा मिलाइदिने, जग्गा मिलाइदिने, के जति डकुमेन्ट्स मिलाइदिने भन्ने कुराले होइन जिउ फाल्ने खालको यो जुन एउटा छ नि, त्यो भनेको चाहिँ एकदम तपाईँको इकोनोमी, त्यो इकोनोमी नै होइन क्या त्यो है, इकोनोमी नै होइन त्यो। त्यसलाई चाहिँ पसिना बगाएर बरु एक बोट भए पनि बिरुवा रोपौँ होइन, फल फुलाउँ, लिची फुलाउँ होइन, लिची फलाउँ, सरिफा मेवा के रोप्न सकिन्छ भन्ने एउटा चाहिँ तपाईँको त्यो कस्तो भने यसले चाहिँ के गर्छ भने हाम्रो देशलाई पछि गएर चाहिँ उत्पादनसँग एकदम राम्रो हुन्छ है।
उत्पादन
मैले यहाँनिर त्यहाँनिर बिलमा हेर्नुहुन्छ भने मैले खोर्सानी रोपेको छु, फली पनि राखेको छ, कतिले टिपेर खाइ पनि राखेको। त्यो किन रोपेको भन्छ मान्छेले, यसो हेर्दा साँच्चै किन रोपेको, मेयरले त के अरे त्यसो त नगर्नुपर्ने है, यसो हेर्दा त अरूले त गरेको छैन भन्दा कमसे कम एउटा बिरुवा खोर्सानी रोपोस् भन्छु क्या। हामी सबैले घरमा एउटा एउटा खोर्सानी रोप्यौँ भने होइन, we don't have to buy क्या, किन्नुपर्छ त। अनि खोर्सानी मात्रै किनेन भने पनि त खोर्सानीमा त हामी आत्मनिर्भर भएछौँ नि त। यो सन्देश हो, that's a message. कतिले भन्छ त्यो के गरेको भनेर, कति बुझाउने कति कराउने, तर पनि अझै तपाईँको चाहिँ गराइराखेकै छ है। बाटोभरि नरिवल रोपी, फुल रोपी है, त्यसले चाहिँ के देखाउँछ त भन्दाखेरि हामी उत्पादनसँग जोडौँ न होइन, हामी उत्पादनसँग जोडिएकै छैन। उत्पादनसँग नजोडिसकेपछि हेर्नु हामी जति नै माथिल्लो लेभलको कुरा पुरै युनिभर्सको व्याख्या विश्लेषण गरौँ, तर 2 घन्टापछि हामीलाई भोक लाग्छ, भात खानु पऱ्यो होइन। कुरा त मङ्गल ग्रहको गऱ्यौँ, स्पेसको गऱ्यौँ, माथि अन्तरिक्षको है, पुरा हाइटेक गऱ्यौँ नि त गर्न त, तर एकछिनमा भोक लाग्छ नि 2 घन्टापछि होइन, अनि भातको याद आउँछ होइन। गर्नु त कुरा त माथि थियो हाम्रो त, पृथ्वीबाट पनि होइन, यो चाहिँ नि तपाईँको पृथ्वीको स्पेसभन्दा पनि बाहिर थियो है, अन्तरिक्षको कुरा गर्दै थियौँ नि त हामीले। तर एकछिन भरे भोलि भोक लागेपछि त यहीँ फेरि माटोको उत्पादनतिर लाग्नुपर्ने रहेछ नि त हामी त। अनि माटो कुनै माटोसँग जोडिएर बस्ने अभियान हो क्या श्रमदान गर्ने। अलमोस्ट एभ्री डे म गइराखेको छु। त्यहाँ गइसकेपछि फेरि आनन्द के पनि हुँदो रहेछ भने यो माटोसँग जोडिने यो त्यो भन्ने कुरा चाहिँ कस्तो रहेछ भने नि, टेक्नोलोजी हाम्रो पुर्खाहरूले गरेको कुरा र हाम्रो चाहिँ अहिलेको टेक्नोलोजीको कुरामा एउटा सानो उदाहरण मात्रै दिन्छु म। अब जस्तै हामी कृषि गर्न खोज्छौँ, खेतबारी ट्र्याक्टरले जोत्छौँ होइन, थुप्रो जोतिन्छ, एकदम देखिन्छ आधुनिक हो प्रविधि त भन्छ, तर ट्र्याक्टरले जोत्नु र गोरुले जोत्नुमा के फरक रहेछ भन्दाखेरि गोरुले हामीले चाहिँ नि होइन खेतबारी जोत्यौँ भने चाहिँ हामीले गोरु पाल्दो रहेछौँ, गोरु पालिसकेपछि गाई पनि पाल्छौँ होला होइन होइन, अनि गाई पालेपछि दुध पनि आउँछ होला होइन, हो कि होइन भन्नु? अनि त्यो गाई गोरुको गोबरले मल पनि हुन्छ होला। अहिले चाहिँ ट्र्याक्टरले जोतिन्छ, अब मल कहाँ खोज्नु जानु पर्यो फेरि हो, दुध खोज्नु जानु पर्यो है, हो कि भन्नु न।
कहाँ खोज्नु
अनि हाम्रो परम्परागत जुन थियो नि एउटा कृषि प्रणाली, त्यो चाहिँ एकदमै साइन्टिफिक रहेछ जस्तो लाग्छ क्या मलाई।
अहिले बङ्गुर खेती गरे साथीहरूले कोर बनाएर होइन, बङ्गुर त खेती गरे गाँठे चारो त किनेर ल्याउनु पर्ने रहेछ है। उसकै धान मकै कोदो त्यस्तो भुसहरू केही भएको भए त त्यसले हुन्थ्यो नि त। अनि ड्याङ किनेर ल्याउने, अनि भरे फेरि स्वाइन फ्लू के लाग्यो भन्ने छैन, 50 लाख 60 लाख डुबेर साथीहरू विदेशबाट आएर पैसा कमाएको फेरि विदेशै गइसक्यो।
हजुर, एउटा साइकल त्यो बेला साइकल होइन, एउटाबाट अर्को अर्कोबाट अर्को परनिर्भर, त्यो जस्तै इकोसिस्टम चल्छ दुनियाँमा त्यही नियम लागु हुन्छ भनौँ।
अनि यो हो त्यो चाहिँ हो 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 त्यो कुरा चाहिँ त्यस्तो रहेछ। अनि त्यसले गर्दाखेरि यो माटो जुन माटोदेखि टाढो भाग्यौँ नि आज हामी, त्यहाँ ठुलो गल्ती भएछ है। हामी पढ्दै गयौँ, माटोदेखि टाढो भाग्दै गयौँ होइन, जति पढ्दै गयौँ उति भाग्दै गयौँ नि त। अनि माटोदेखि मन लागेन कसैलाई, न तपाईँले छुनुभयो तपाईँहरूले, न मैले छुएँ है। अनि लास्टमा गएर चाहिँ हामी कङ्गाल कसरी बन्दैछौँ त भन्ने कुरा चाहिँ यो हो। हामीले रेमिटेन्समा भित्राको पैसा चामल किन्दै गइहाल्दो रहेछ होइन, ठुलो कुरो त छैन होइन। चामल किन्दै गइहाल्यो, दाल किन्दै गइहाल्यो होइन, मसला भन्यो, तरकारी भन्यो, कपडा भन्यो, अनि आउनु त आउँछ नि गइहाल्छ, आउनु त आउँछ गइहाल्छ। अनि जहिले पनि देश चाहिँ घाटाको घाटामा, हामीसँग ब्यालेन्स हेर्दा मात्रै यसो चाहिँ नै थोको फालो अँ भनिन्छ है। त्यसले गर्दा त्यो चिज चाहिँ जोगाइराख्नुपर्छ भन्ने मेसेज पनि श्रमदानको मेसेज हो क्या। बुझ्नुभयो त यहाँसम्मको कुराहरू। र यो चाहिँ हामीले अब बिस्तारै गऱ्यौँ भने अब कहिलेकाहीँ त म त 200-300 जना श्रमदाता लगेर बारी खनिदिउँ जस्तो लाग्छ क्या माथिबाट कृषकको। अब उसले अब खन्यो भने 6 महिनामा खन्न सक्दैन होइन।
हो,
अनि गाउँ बस्ने कहाँ छ तिम्रो तपाईँहरूको बारी ल्याउनु त्यहाँ भन्ने डङ्की डङ खनिदिने, खनेपछि त खुरुरु माटो भयो, रोपेर खाऊ।
मैले एउटा मेरो सत्सङ्ग अनि आजसम्म हाम्रो श्रमदाताहरू जो जो पनि हुनुहुन्छ उहाँहरूलाई मैले देखेको मेरो नजरबाट चाहिँ उहाँहरू हामीभन्दा धेरै पनि बाँच्नुहुन्छ। यो मैले देखेको 5देखि 10 वर्ष उहाँहरूको आयुष बढ्छ, किनभने उहाँहरू एभ्रिडे उहाँहरूले चाहिँ आफ्नो मुटुलाई स्वस्थ राख्नु भएको छ। यो चाहिँ मैले देखेको है। अब हामी चाहिँ जोडिन सकेका छैनौँ अलिक टाढो भएर, जो हजुरसँग लागि परिराख्नु भएको छ नि सुरुदेखि उहाँहरूलाई फाइदा भनेको चाहिँ नेगेटिभ कुरा कहिले सोच्नु पाउनुहुन्न, पोजिटिभ पोजिटिभ।
त्यो हो
त्यहाँ गएर काम गरेपछि अनि हरेक कुरा सोच्ने हेर्ने फुर्सद हुँदैन।
हो
अनि दोस्रो कुरा चाहिँ उहाँहरूले हेल्थलाई चाहिँ एकदमै उहाँहरूको चाहिँ अब कति बिरामी भएर उपचार गर्नुपर्छ होला, त्यो पनि चाहिँ यताबाट चाहिँ कभर भएको चाहिँ देख्छु मेरो नजरबाट हेर्दाखेरि।
हो हो। र अर्को कुरा चाहिँ मैले फाइदा के पनि यसो महसुस मैले अहिले गर्दैछु भने यो अब यता बसिन्छ मोबाइल पक्रेको पक्रेको यहीँ छ होइन, त्यो श्रमदानमा गएको दिन चाहिँ मोबाइल टाढो हुन्छ क्या।
हो
म त मोबाइल बोक्दिनँ पनि, अरूलाई पनि ल है बोक है भन्छु। त्यो घामघाममा झुन्नु बोक्ने कुरो पनि भएन। गोजीमा गए पनि एकचोटि झरेर खोज्नु गइयो, फेरि उपहारमा आएको मोबाइलहरू छ अनि त्यसले गर्दाखेरि त अब महँगै मोबाइलहरू दिनुभयो होला, अब लिन्न भन्दाखेरि रुनुहुन्छ, त्यस्तो छ नि त हाम्रो त यहाँ। अनि त्यो मोबाइल नछुँदाखेरि पनि दिनभरि त्यो काम गर्दा त्यो सोमबारमा बेलुका फर्किन्छु नि, एकदम फ्रेस हुन्छु कि, कारण त्यो जस्तो लाग्छ रेडिएसनदेखि टाढो क्या,
होइन, हो एकदम एकदम
त्यो जस्तो पनि लाग्दैछ क्या मलाई है।
जस नेगेटिभिटी र तनावहरू चाहिँ हुँदैन क्या फेरि त्योसँग कनेक्सन नभएपछि।
अँ हो,
अब त्यहाँ अनेक थरी देख्न थालिन्छ, माइन्डले त त्यो रिड गर्न थाल्छ, रियाक्ट गर्न थाल्छ।
त्यो पनि होला। एकचोटि तपाईँले पनि यसो अनुभव गर्नु, एक दिन चाहिँ मोबाइल टाढो राखेर होइन, फार फ्रम मोबाइल, अनि दोस्रो खेप काम
हो, होइन, एकदम सही हो यो। मैले पनि त्यो हामी हो हो हो
बेलुका नुहाइन्छ है, कस्तो टङ्ग हुन्छ क्या। पहिला त्यो भनौँ न त्यो अल्लारे एजमा हुन्छ नि मान्छेको त्यो फ्रेसनेस, त्यो खालको महसुस हुन्छ। अनि यो मोबाइलहरू पनि धेरै नचलाउनु पर्ने रहेछ
पक्कै पनि नेचरसँग जोड्यो नि त तपाईँलाई, भनेपछि तपाईँको ध्यान त यता भयो।
अँ
मोबाइलमा हेरिन्छ एउटा नेगेटिभ कुरा देखिएला, रियाक्सन गर्छ माइन्डले होइन, अर्को देखिन्छ रिस उठ्ला।
अँ
अब त्यो दिनभरि नदेखेपछि त कामको काम पसिना बगाइन्छ, देखिँदैन।
सबै खुसी हुने कुरा त देखिँदैन त्यहाँ होइन।
हो,
त्यो छ रमाइलो छ क्या।
सही हो, सही हो। यो एउटा मन्दिर पनि कि कहाँनिर एउटा त्यो मोबाइल अनि जहिले पनि टिभी नभएको एउटा होटल बनाउनु भएको छ क्या उहाँहरूले। त्यहाँनिर चाहिँ त्यो तनाव फ्री भएर बसोस् भनेर चाहिँ त्यहाँ गएपछि चाहिँ मोबाइल पनि चलाउन नपाइने, के अरे टिभी पनि हेर्न नपाइने है, इभन रेडियो पनि सुन्नु नपाइने रहेछ।
अच्छा, हो, त्यो राम्रो कन्सेप्ट
इलेक्ट्रोनिक कुनै पनि डिभाइसहरूले चाहिँ मान्छेको ध्यान तान्ने खालको चाहिँ त्यहाँ वातावरण छैन। त्यो नहुने बित्तिकै प्राकृतिक जोडियो। जसरी अघि मेरो सबै हाम्रो कुरा पनि जङ्गल मण्डलले गर्दा कामको काम तनाव सनाव केही पनि हुँदैन, तर फेरि आएर छोएपछि फेरि अब रियाक्सन गर्न थाल्छ जुन दिमागले फेरि, अनि टेन्सन सुरु त्यहाँबाट हुन्छ।
ए त्यस्तो बनाएको छ, त्यो राम्रो कन्सेप्ट
त्यस्तै त्यो एउटा होटल त्यस्तो छ कि सर, त्यहाँ चाहिँ त्यही अलिक के अरे टेन्सन फ्री भएर बसोस् भनेर होला सायद त्यो डिजाइन गरेको।
कन्सेप्ट राम्रो हो त।
दिनु खोजेको मेसेज राम्रो हुन्छ। ल मेयर साहब, हामी हजुरसँग भेटेर अत्यन्तै खुसी, गर्व नै एकदमै गौरवान्वित फिल गरेका छौँ है।
अँ मलाई मलाई
हजुरसँग भेटेर हाम्रो टोका दाईलाई पनि शुभकामना दाई।
Thank you, तपाईँलाई भेट्ने अवसर मिल्यो,
तपाईँ त्यत्रो धेरै त्यत्रो विलासिताको जिन्दगी छोडेर तपाईँ चाहिँ यहाँ आउनु हुँदैछ भनेपछि पक्कै पनि तपाईँले हृदय खोलेर तपाईँले चाहिँ आफ्नो समाज, गाउँ, देशको लागि गर्दै हुनुहुन्छ। यहाँलाई पनि शुभकामना दाई। फेरि पनि हामी भन्छौँ, अहिले दाईलाई चाहिँ मैले स्टार्टिङबाटै लगेको भोइसमा जाउँ भनेर हामी अब यस्तो हुन्छ कतिपय कुराहरू चाहिँ प्लेटफर्मले पनि गर्दो रहेछ।
एकदम धेरै धेरै धन्यवाद sir. Thank you.
उहाँ 20, 25, 30 वर्ष भइसक्यो गाउनु भएको, तर योभन्दा आज अगाडि कसैले पनि चिन्नु भएको थिएन उहाँलाई।
ए अँ हो।
अनि पक्कै पनि जाउँ एकचोटि के चाहिँ हुन्छ, हार्ने त कुरै हुँदैन भन्नाले हार भन्नुको मतलब हामी फेलै भयौँ भने पनि त्यो हार होइन, दुई चारजनाले चिन्नुहुन्छ, त्यो पनि हाम्रो लागि जितै हो। के छ यसमा रिस्क भनेर चाहिँ हामी गएको कार्यक्रमहरूमा अब राम्रै पनि हुँदैछ। धेरैजनाले त्यही प्लेटफर्म मार्फत चाहिँ हामीलाई मन पराउनु भयो। त्यही भएको कारणले गर्दा आज हामी हजुरहरूसँग यहाँ हजुरहरूको अगाडि पनि आएर भेट्ने मौका पनि मिल्यो। त्यही कारणले गर्दा त्यो भएको हिसाबले गर्दाखेरि अब मैले बोल्नु भनेको पनि उहाँले गर्ने निर्णय एउटै नै एउटा जस्तै नै हो अहिलेको लागि। त्यो भएको कारणले गर्दाखेरि हामीले गीत सङ्गीत मार्फत के चाहिँ गर्न सकेको छौँ हजुरहरूले चाहिँ अहिले यो महाअभियान होइन, हाम्रो सुनिला बाबु भनेर हाम्रो आज कल्चरल कुरामा एकदमै ठुलो मेयर साहबले अगाडि बढिराख्नु छ, त्यसको लागि हामीले के गर्न सक्छौँ होइन।
ठिक छ, त्यसको लागि पनि तपाईँ हामी जोडिनुपर्छ।
हजुर
हामी फेरि एउटा कन्सर्ट राख्छौँ यही हेर्न पश्चात, त्यसमा तपाईँहरू पनि आएर तपाईँहरूले पनि आफ्नो अब कला प्रस्तुत गर्नुपर्छ।
एकदम मेरो हृदय तन मन हाम्रो धन सबै गरेको हुन्छ हाम्रो साथमा।
यो
ठुलो